कमसेकम नेपालमा अबको एक वर्षमा सामाजिक न्यायको हिसाबले नेपाल अब्बल छ भन्ने बनाउन हामी सबै सकौँ, सबैलाई प्रेरणा मिलोस्, त्यो बाटोमा लाग्न सबैलाई सद्बुद्धि प्राप्त होस्, यो शुभकामना भन्न चाहन्छु। नेपालमा नयाँ संविधान जारी भएसँगै विभिन्न आयोगहरूको व्यवस्था संविधानले गर्यो। संवैधानिक आयोगको व्यवस्था गरिसकेर त्यसको गठन प्रक्रिया अगाडि बढिसकेपछि संविधानमा व्यवस्था भएका या संविधानले प्रावधान गरेका जे जति विषयहरू छन्, जे संस्था छन्, जे कामहरू छन्, ती कुरालाई कुशलतापूर्वक, इमान्दारितापूर्वक पुरा गर्नुपर्ने राज्यको कर्तव्य हो र सबै नागरिकको पनि कर्तव्य हुन्छ। यस हिसाबले आयोगहरू, मैले अरू क्षेत्रको बाहिरको लामो कुरा गर्न गइराखेको छैन, तर आयोगहरूकै बारेमा अहिले यहाँ विचार व्यक्त गरिरहँदाखेरि स्वागत मन्तव्यमा होस् या अध्यक्षको मन्तव्यमा होस् या यहाँहरूले अनुभव अनुभूति गरेका विषयमा होस्, सारमा के छ भन्दा आयोगलाई जुन महत्त्व दिनुपर्थ्यो या आयोगका निष्कर्षहरूलाई जुन महत्त्व दिनुपर्थ्यो राज्यका निकायहरूले त्यो ढङ्गले महत्त्व दिएनन् कि भन्ने नै गुनासोहरू आम रूपमा छ। त्यो अरू ढङ्गले पनि अनुभूत गर्नुभएको छ यहाँहरूले। आयोगहरूमा सचिव, त्यहाँ अरू बाँकीका राष्ट्र सेवक कर्मचारी खटायो भने त्यहाँ जानेहरूलाई सजाय पाएर गए जस्तो अनुभूति गर्ने किन हुन्छ? आयोगमा जाने, संवैधानिक आयोगमा जाने त खुसीको कुरा, त्यहाँ जानु पाए भन्ने आकर्षक हुनुपर्ने नि। हुन त आकर्षणका पनि विभिन्न आफ्ना आफ्ना सोचाइ बुझाइ छन्, त्यो आकर्षण केमा हुने हो अलग कुरा छ, नभए त राष्ट्र सेवा तलब मान त सबै ठाउँमा हुन्छ, त्योभन्दा अरू। तर पनि कहिलेकाहीँ के हुन्छ भन्दा आकर्षणको केन्द्र भनेको त्यो संस्थाप्रतिको सम्मान, त्यहाँ जाँदाखेरिमा त्यो जिम्मेवारी लिँदा, त्यहाँ कार्य सम्पादन गर्दाखेरि आम नागरिक र सबैले हेर्ने दृष्टिकोण र त्यो सम्मान योग्य छ, त्यहाँ जाँदा गर्वको महसुस हुने बनाउन पनि सक्नुपर्छ। हुन त नेपालमा धेरै लामो समयदेखि भएको र अहिले पनि घट्न नसकेको आर्थिक आकर्षण सबभन्दा बढी आकर्षण देखिने एउटा, अर्को प्रशासनिक डन्डा चलाउने सट्टै कारवाही हुन्छ भने आकर्षण देखिने, नभए अरू नदेखिने दोस्रो, यस्ता खालका जो अत्यन्त गलत हो। त्यस्ता कुरामा आकर्षण बढी भएर पनि त्यतै त्यतै सबैको मन लाग्ने होला। त्यसो हुँदा राज्यले संवैधानिक आयोगलाई, हुन त आयोगको 10 वर्षमा पुनरावलोकन गर्ने प्रावधान पनि छ, आयोगहरू यो संविधान रहेसम्म, हामी बाँचेसम्म, जुगजुगसम्म यही रूपमा रहनुपर्छ भन्ने मान्यता पनि होइन होला, किनकि आयोगका निश्चित उद्देश्य लक्ष्यहरू छन्। ती उद्देश्य लक्ष्यहरू प्राप्ति भएपछि स्वतः तिनको उपादेयता सकिने पनि हुन्छ। केही आयोगहरू सधैँ रहलान्, जस्तो लोकसेवा लिइरहनु पर्ने होला, मानवाधिकार आयोग, निर्वाचन आयोग, यस्ता आयोगहरूको वित्तीय आयोग, यिनका अलिक फरक होला। तर अरू आयोग कतिपय के भने ती आयोगले त्यो क्षेत्र, कार्यक्षेत्र समेटेको लक्षित समुदायलाई राज्यको मूलधारमा ल्याउने, तिनको क्षमता विकास गराउने, तिनलाई सशक्तिकरण गर्ने र यस्तो सम्पन्न र यस्तो प्रतिस्पर्धी बनाउने ताकि अब कुनै खालका आरक्षण या त्यस्ता खालका विशेष सुविधा सहुलियत भनेर राख्नै नपरोस्, समान ढङ्गले प्रतिस्पर्धी बनाउन सक्ने कुरा हो, बनाउनु पर्छ। जे जति नामका हामीसँग आयोग छन्, यो समाजमा पछाडि परेका, पारिएका, राज्यको नजरमा समान ढङ्गले त्यहाँ न्याय नपुगेका, दृष्टिकोण नपुगेका ती कुरालाई आत्मसात गरेर नै त्यो मूलधारमा ल्याउनलाई आयोगको परिकल्पना गरियो होला र त्यसरी व्यवस्था गरियो होला। त्यसो हुँदा आयोगहरूले पनि, आयोगमा रहने माननीयहरूले त्यहाँ गर्ने कामहरू पनि त्यो ढङ्गले प्रभावकारी बनाउन जरुरी छ। राज्यले या सरकारले आयोगलाई साधन स्रोत सम्पन्न बनाउने, आवश्यकता अनुसार साधन र स्रोत सबै उपलब्ध गराउन पनि आवश्यक छ, किनकि साधन र स्रोतको अभावमा हाम्रा ती लक्ष्यहरू, ती योजनाहरू पुरा हुन सक्दैनन्। यसै त पछाडि परेर पारिएकाहरूको लागि बनेका आयोग छन्, त्यसमाथि पनि साधन र स्रोत त्यहीँ पुगेन भने के हुन्छ? यसकारण पनि साधन स्रोत देशको स्थिति जे छ त्यो एउटा कुरा होला, तर त्यसको तुलनामा आयोगमा साधन र स्रोतको अभाव छ भन्नु नपर्ने गरिकन त्यो व्यवस्था गर्नु जरुरी छ, पहिलो कुरा। दोस्रो कुरा, आयोगहरूले पनि मेरो कार्यक्षेत्रभित्र रहेको समुदायलाई म अर्को आयोगको भन्दा छिटो सशक्तिकरणको माध्यमबाट मूलधारमा ल्याएर अब हामी सक्षम छौँ है, हाम्रो लागि कुनै पनि आयोग या केही यसो विशेष चिज चाहिँदैन, सबै समुदायसँग सबै क्षेत्रसँग राज्यमा हामी प्रतिस्पर्धी बनेर श्रेष्ठता हासिल गर्नको लागि अब हामी सक्षम भयौँ भनेर बनाउने कुरा हो। त्यसो हुँदा त्योमा एक आपसका आयोगहरूमा त्यो खालले प्रतिस्पर्धा राम्रो काम गर्नको लागि त्यो पनि आवश्यक हुन्छ। यसकारण यहाँहरूले त्यो दिशामा काम गर्नुभएको होला र गर्नुपर्छ भन्ने मलाई लाग्दछ। आयोगमा यो सधैँ रहने आयोग भनेको त्यसमा प्रबन्ध भएअनुसारको अध्यक्ष, आयुक्त र सदस्य रहने व्यवस्था हो र समयकाल खण्डमा विभिन्न सरकारहरू भइरहँदा संवैधानिक परिषदले नियुक्ति गर्ने समयमा त्यहाँ आउने एउटा नियुक्ति लिने र राजनीति या चाहिँ समाजसेवा या विद्वता हासिल गरेको भरमा त्यहाँ कहीँ रहिरहनुपर्छ भन्ने मान्यताले होइन। त्यो आयोग आयोगको लागि होइन, त्यो लक्षित समुदायको लागि हो। केही आयोग निश्चित कामको छ, त्यो अलग छ। अरू भनेको त्यो तुलनात्मक रूपमा सक्षम, प्रभावकारी काम गर्न सक्ने र त्यो समुदायलाई माथि उठाउनको लागि त्यो राज्यलाई नीति निर्माणको तहमा त्यस्ता खालका सुझावहरू दिन सक्ने, त्यो खालका कार्यक्रमहरू सञ्चालन गर्न सक्ने, यो खालको क्षमताको विकास गर्ने हुनुपर्छ। त्यसकारण पुनरावलोकन गर्दाखेरिमा कति आवश्यक छैन, यहाँहरू आफै खुला छलफल गर्ने। त्यो पुनरावलोकन गर्ने भनेको के भन्दा यो रह्यो भने म अथवा मेरो समुदायको हामी रहिरहन पाउँछौँ आयोगमा भनेर होइन, त्यो समुदायलाई कति समयमा कसरी माथि लान सक्छौँ भन्ने आधारमा पुनरावलोकन हुन जरुरी छ। कति लग्यौँ त, त्यो गर्नुको मतलब विगतबाट फर्केर पहिला समीक्षा गर्ने। आयोग नबन्दा के थियो, बनेर कति गर्यो। कहिलेकाहीँ के हुन्छ, बनेपछि प्रगति भएको छ र अझ गर्नु छ, आवश्यक औचित्य पुष्टि भयो, बन्यो तर हिजो हुनु र नहुनुमा केही फरक भएन, औचित्य पुष्टि भएन एउटा। अर्को बन्दै बन्दै सक्षम बनाइयो, अब आवश्यकता छैन, त्यस कारण अबको लागि औचित्य छैन अर्को। यस हिसाबले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। र यहाँहरूले गर्नुभएको पनि छ। अझै आयोगको बिचमा पनि अन्तर्क्रिया, एक आपसमा पनि एकले अर्कोबाट राम्रो काम कसरी गर्नुभएको छ, कसरी यहाँहरूका समस्याहरूलाई सम्बोधन गर्नको लागि राज्यलाई आकर्षित गर्न सक्ने, त्यो स्रोत साधन उपलब्ध गराउने वातावरण बनाउन सकिन्छ, त्यो कुरामा यहाँहरू एक आपसमा पनि आफ्ना अनुभवहरूलाई अन्तर्क्रियाको माध्यमबाट, छलफलको माध्यमबाट, संयुक्त बैठकको माध्यमबाट, एक अर्को सिकाइबाट अगाडि बढ्न पनि सक्नुहुन्छ। ती कामहरू पनि गर्नुभएको होला। जहाँसम्म यी प्रतिवेदनहरू अहिले पनि अध्यक्षज्यूले भन्नुभयो, प्रतिवेदनहरू सरकारले या संसदले राम्रोसँग सुनेन कि त्यहाँ ध्यान पुगेन कि, त्यो राष्ट्रिय सभालाई पनि अनुभूत भएको छ। हामीले हेऱ्यौँ, अब हामी निर्वाचित भएपछि राष्ट्रिय सभा यो नयाँ संविधान जारी भएपछि गठन भयो। पहिला राष्ट्रिय सभा धेरै पुरानो भयो, विस्मृतिमा गइसकेका थियो। अनि हामीले अरू केही नियमावली बनाउने सन्दर्भमा त्यो ध्यान पुगेन छ। समितिका प्रतिवेदनहरू सभामा पेश हुने भनेर त हामीले बनायौँ, छलफल हुने व्यवस्था राखेनछौँ। अनि पेश भयो सिद्धियो। अब कुनै माननीयले कसैलाई लाग्यो, गहिरो अध्ययन गर्नुभयो, गर्नुभयो, गर्नु भएन, गर्नु भएन। अब कार्यान्वयन गर्ने ठाउँमा सरकार हो, सरकारका पनि सम्बन्धित मन्त्रालय होलान्, त्यहाँ गहिरो गरी त्यो आयोगको महत्त्वलाई बुझेर त्यसका सिफारिसहरूलाई कार्यान्वयन गर्ने, त्यसका समस्याहरू के छन् सम्बोधन गर्ने कुरामा सरकार सम्बन्धित मन्त्रालय गम्भीर हुनुपर्ने, त्यहाँ पनि कति भएको छ होला। यसो हेर्दाखेरि त्यहाँ पनि गम्भीरता पक्का छैन, कति धेरै विषयहरू त्यहाँ गहिराइका साथ जानुपर्ने कुरामा अझै कमी भएको भनेर गुनासोहरू माननीय सदस्यहरूले संसदमा रोस्टरमा गर्नुहुन्छ। त्यसो हुँदा राष्ट्रिय सभाले अहिले नियमावली संशोधनको प्रक्रिया सुरु गर्यो र त्यो प्रक्रिया सुरु गर्दा हामीले त्यही आफैले अनुभूत गरेको कि आयोगका प्रतिवेदन आउँछन्, छलफल गर्ने, हामी नियमावली पल्टाएर हेरौँ, कहीँ पनि छलफल गर्ने, सदनमा छलफल चलाउने भन्ने व्यवस्थै रहेनछ। त्यसले गर्दा विगतमा भएन। त्यसो भएर अब राष्ट्रिय सभामा आउने आयोगका सबै प्रतिवेदनहरू त्यहाँ प्रस्तुत पनि हुन्छन्। टेबल मात्रै हुने नभइकन अब ती विषयमा सभामा छलफल चलाउन सकिने गरी नयाँ प्रावधान अहिले नयाँ नियमावलीमा समेटिएको छ। त्यो नियमावली पास हुन चाहिँ बाँकी छ, त्यहाँ अरू अरू विषयको केही मिलाउनु पर्ने भएर, तर त्यो विषय समेटेर अब त्यो नियमावली पास भएपछि राष्ट्रिय सभामा सबै आयोगका जो प्रतिवेदनहरू हाम्रोमा प्रस्तुत हुनेछन् त्यसको बारेमा त्यहाँ छलफल हुन्छ। यसले के हुने भयो त भन्दा के थियो त आयोगमा, त्यो त यस्तो पेटारो भयो कि केही पनि थाहा नहुने, त्यहाँ प्याट बन्द गराएर राखेपछि कहाँ जान्छ त्यो, के छ गर्नेले कार्यान्वयन गरे ठिक छ, नभए प्रत्येक वर्ष रिपोर्ट गरेर हाम्रा सुझावहरू कार्यान्वयन भयो भने गुनासो गुनासो गुनासो। यस कारणले अब सदनमा छलफल हुने भएपछि संसद सदस्यहरूले आवाज उठाउनुहुन्छ अथवा ती कुराहरूको बारेमा, विषयको बारेमा चर्चा गर्नुहुन्छ अनि सम्बन्धित मन्त्रीले जवाब दिनुपर्ने हुन्छ र आवश्यक पर्दाखेरि सरल ढङ्गले कार्यान्वयन भएन भने संसदले विभिन्न खालका प्रस्तावहरू, सङ्कल्प प्रस्ताव, ध्यानाकर्षण प्रस्तावको माध्यमबाट पनि सरकारलाई कार्यान्वयन गर्नको लागि घचघच्याउने, आवश्यक निर्देशन दिने पनि गर्न सक्छ। यस कारणले यो एउटा नयाँ व्यवस्था हामीले राष्ट्रिय सभामा जो छुटेको थियो अहिले गरेका छौँ। यसो हुँदा पक्कै पनि अर्को वर्ष यहाँका प्रतिवेदनहरू छलफल भएको राष्ट्रिय सभामा त्यो बारेमा माननीयहरूले काफी मात्रामा ती विषयहरूमा आफ्ना धारणाहरू या त्यहाँका समस्याहरू उजागर गर्नुहुनेछ, छलफल चर्चा हुनेछ र सरकारको ध्यानाकर्षण गराउने, कार्यान्वयन गर्नको लागि आवश्यक निर्देशनहरू हुनेछ। त्यसले एउटा नयाँ, किनकि संविधानले परिकल्पना गरेको र यसरी संवैधानिक आयोगहरूले मेहनतपूर्वक तयार पारेका राष्ट्रका समस्या हो नि, त्यो कुनै एउटा आयोगको आफ्नो कुरा होइन, एउटा समुदाय भनेको राष्ट्रको समुदाय हो, राज्यले हेर्नुपर्ने, सम्बोधन गर्नुपर्ने हो। त्यसकारण ती सबै गरेर नेपाललाई वास्तवमा हामीले नयाँ संविधान जो जारी गऱ्यौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको जुन घोषणा गऱ्यौँ त्यसको मर्म कोही पनि पछि पर्ने पार्ने दुइटै कुरा हुनु हुँदैन। सामाजिक न्याय, सुशासन, समानता, आर्थिक विकास, समुन्नति, यो सबैको लागि नेपाल गर्व गर्ने गरी दुनियाँको लागि हामी पछि परेका पारिएका छौँ, पीडा छ, तर दुनियाँको लागि यति सानो देशमा भूगोलको हिसाबले, जनसङ्ख्याका हिसाबले पनि धेरै ठुलो होइन, तर यति धेरै जात जाति भाषाभाषी, 125 भन्दा बढी जात जाति भाषाभाषी, तिनको कला संस्कृति कति धेरै विविधता छ हेर्नुहोस् त। त्यो विविधता, धार्मिक विविधता, जातीय विविधता, भाषिक विविधता, सांस्कृतिक विविधता, भौगोलिक विविधता, यो बिचको एकता यो दुनियाँको लागि एकदम अनुपम र सबैले सिक्ने र नेपालले गर्व गर्ने विषय हो जस्तो मलाई लाग्छ। तर हामी यसलाई कति अनुभूत गर्न सकेका छौँ? यसलाई त पुँजीकृत गर्ने र दुनियाँका चाहिँ समाजशास्त्रको बारेमा अध्ययन गर्ने दुनियाँका विद्यार्थीहरू त नेपालमा शोधपत्रको लागि, उनीहरूले विद्यावारिधिको लागि नेपालमा यो समाज पढे हुन्छ, कुनै विश्वविद्यालयमा छुट्टै क्लास लिनै पर्दैन। यहाँ आएर हेर्नुहोस् त, प्रत्येक एउटा एउटा जात जाति भाषाभाषीको संस्कृति, कला, तिनको सङ्गीत, विभिन्न क्षेत्रको बारेमा अध्ययन कति ठुला थेसिसहरू आउन सक्छन्। त्यो आफैमा विश्वविद्यालय हो, त्यो हामीसँग छ। फेरि दुनियाँमा हेऱ्यो भने एउटै जात जातिका मान्छे एउटै धर्म मान्नेका बिचमा पनि त्यहाँ सम्प्रदाय फरक भएपछि काट मार अनि हिंसा कति भइरहेछ, अहिले पनि अनाहकमा ज्यान गइरहेछ। तर हामी यति विविधतामा खै कस्तो एकता छ हामीको? एक अर्कोको चाडबाड, धर्म, रीतिरिवाजमा हामी जान्छौँ, सम्मान गर्छौँ, आदर गर्छौँ, कहीँ कसैलाई घृणा गर्दैनौँ। त्यो दुनियाँको लागि पाठ सिक्नुपर्ने, नेपालबाट सिक्नुपर्ने। हामी भन्छौँ नि कस्तो देशमा, देशमा कस्तो होइन, यस्तो गरिबीलो देशमा जन्मेका छौँ। हिमालदेखि तराई हेऱ्यो भने नेपालमा जन्मेको त गर्व गर्नुपर्ने। भौतिक पूर्वाधारको हिसाबले, आर्थिक हिसाबले या अहिलेको विज्ञान र प्रविधिमा हामी पछाडि पऱ्यौँ, पारियौँ। लामो समयको शासन सत्ताका गलत काम कारबाहीले गर्दा राज्य सत्तामा पुग्नेहरू, राज्य सञ्चालन गर्नेहरूका दूरदृष्टि नहुँदाखेरि सुशासन कायम गर्ने, आर्थिक पारदर्शिता कायम गर्ने, आर्थिक विकास नगर्ने, त्यो कारणले गरिबीमा छौँ।
त्यो आर्थिक गरिबीमा हो, भौतिक पूर्वाधारको हिसाबले गरिबीमा होला, विज्ञान र प्रविधिको अहिले आएको युगमा ती चिजमा हामी गरिबी होला, तर प्रकृतिको हिसाबले, मानवीयताको हिसाबले यी सबै कुरामा हामी कति धनी, त्यो अरूले खोजेर पनि पाउँदैन। त्यो त गर्व गर्नुपर्ने विषय हो। तर हामी त्यो सबैलाई गरिबी, पिछडिएकोपन, आर्थिक विकासमा हामी पछि पर्दाखेरि यस्तो देशमा जन्मेको भनेर अरू देशमा हामी सम्पन्नता खोज्ने हो। सम्पन्नता यहीँ छ। सम्पन्नता हामी राज्य सत्ता सञ्चालन गर्नेहरूले बनाउने हो। त्यसको लागि फेरि पनि सुशासन अपरिहार्य हुन्छ। कानुनको पालना गर्ने, पहुँच नहुनेहरू सर्वसाधारणले बिना भेदभाव राज्यबाट पाउने सेवा पाउनुपर्छ। आजको परिवर्तनको मर्म त्यो हो, अरू केही पनि होइन। मेरो कोही भनिदिने मान्छे छैन, सुनिदिने छैन, मेरो कुरो सुनवाई नभएर मैले यो पाइनँ भनेर एकजना नागरिकले पनि भन्न नपरोस्। ढुक्कले यो देशमा हामीले परिवर्तन गरेर ल्याएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको अब मेरो समस्याको लागि कहीँ भन्न जानलाई, मैले सेवा लिनको लागि कसैलाई भन्नु पर्दैन, कोही मान्छे छुट्टै चिन्नु पर्दैन। कहीँ जहाँ जाँदा पनि त्यहाँ शारीरिक बनोटको हिसाबले, लवाइ खुवाइको हिसाबले, पढाइको हिसाबले कुनै पनि कार्यालयमा कहीँ पनि जाँदा विभेद हुँदैन। अझ कमजोर देखेकोलाई पहिलो प्राथमिकता दिन्छ भन्ने गर्व गर्ने हुनु पर्यो नि। त्यो चिज भएको छैन, त्यो बनाउनु पर्ने जरुरी छ। त्यसकारण हाम्रा आयोगहरूले यस्ता कुरालाई निर्ममतापूर्वक जहाँ जहाँ छन् उठाउने र राज्यलाई घचघच्याउने र त्यो ढङ्गले नागरिकमा त्यो खालको चेतना अगाडि बढाउने काममा लाग्नुपर्छ। म यति भन्दै आयोग स्थापना दिवसको अवसरमा यो आयोग, बाँकी सबै आयोगका फरक फरक दिनमा हाम्रा भए पनि यहाँहरू सबैलाई हार्दिक शुभकामना भन्न चाहन्छु र औचित्य पुष्टि गर्ने गरी र गर्व गर्ने गरी यहाँहरूको कार्यकाल सकिन लाग्दाखेरि हामीले हिजो नभएको आज यो प्रगति गरेर अगाडि बढायौँ आयोगको माध्यमबाट त्यो समुदायलाई भन्ने त्यो खालको गर्व गर्ने गरिकन यहाँहरू काम गर्न सफल हुनुहोस्। यो शुभकामना भन्दै म आफ्ना भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।